Hey guys, welcome back to my channel. So ostrich फार्मको video चाहिँ मैले भर्खरै थम्बनेलहरू यताउता बनाइरहेको थिएँ, थम्बनेलहरू बनाएको थिएँ, टाइटल सेट गरिरहेको थिएँ। अनि भर्खरै लगभग 7:20तिर अस्ट्रिच फार्मको भिडियो चाहिँ आयो है। सो यदि कसैले इन्ट्रेस्टिङ हुनुहुन्छ अस्ट्रिच फार्मको अनरको भिडियो हेर्न भने गएर मेरो पेजमा गएर, इन्स्टामा गएर, युट्युबमा गएर हेर्न सक्नुहुन्छ। सो उहाँको एउटा इन्ट्रेस्टिङ कुरा के लाग्यो भनेपछि उहाँ पहिला हाम्रो क्लासमा पनि आएर चाहिँ एउटा सानो स्पिच आफ्नो इन्ट्रोडक्सन दिएर जानुभएको थियो है। राम्रो सेसन भएको थियो उहाँसँग, अघि नै उहाँसँग क्लासमा पनि बसेरै दोहोरो कुरा गर्न पाइएको थियो। त्यसपछि त्यस्तै सिलसिलामा चाहिँ हामी उहाँको फार्म पनि भिजिट गर्न पायौँ होइन। फार्म भिजिट गरेर चाहिँ पर्सनली उहाँसँग बसेर चाहिँ होइन अस्ट्रिच फार्मको बारेमा, च्याउ फार्मको बारेमा कुरा पनि गरियो। त्यसको चाहिँ त्यो इन्टरभ्यू टाइपमा भिडियो हुन्थ्यो, त्यो खिचिएन भनौँ न। अनि त्यो कुरा गर्दै जाँदा चाहिँ उहाँसँग रमाइलो भयो, एकदम राम्रो कुरा भयो, एकदम इन्ट्रेस्टिङ थियो कि। अनि उहाँको चाहिँ एउटा एकदम स्पेसल के कुरा लाग्यो भनेपछि उहाँको चाहिँ जुन प्रेजेन्टेसन स्किल छ नि, लाइक हामीले क्लासमा या फेरि कहीँ बाहिर के दुई चारजना मान्छेको अगाडि केही कुरा राख्यो भने हाम्रो कुरा फेरिन्छ कि भन्न सकिन्न, अप्ठ्यारो लाग्छ होइन। कुरा एउटा भन्नु खोजिन्छ, अर्को मिनिङ गएर आउँछ। उहाँको चाहिँ प्रेजेन्टेसन स्किल, कम्युनिकेसन स्किल हुन्छ नि, त्यो चाहिँ खतरा लाग्यो कि। त्यसको बारेमा भिडियो छ, उहाँको भिडियो छ, हेर्नु होला, भिडियो अन्तिमसम्म हेर्नु होला, यो भिडियो पनि हेर्नु होला। Thank you.